आज हामी नेपालमा लगानी भित्र्याउन कतिको सजिलो छ र कतिको असजिलो छ भन्ने विषयमा चर्चा गर्नेछौँ। केही दिनअघि लगानी बोर्डले 14 अर्ब 27 करोड रुपियाँ लगानी हुने सूर्यतारा सिमेन्ट उद्योग निर्माण तथा सञ्चालनका लागि स्वीकृति प्रदान गर्यो। त्यस्तै रासायनिक मल कारखानाको सम्भाव्यता अध्ययनका लागि जर्मन कम्पनी डीआईएजी इन्डस्ट्रिज जीएमबीएचलाई पनि अनुमति दिने लगायतका निर्णय पनि गर्यो। सिमेन्ट, रासायनिक मल तथा जलविद्युतका क्षेत्रमा यसरी लगानी भित्र्याउन बोर्डले दिएको सहमति सकारात्मक छ। यसले थप लगानी भित्रिन मद्दत गर्ने अपेक्षा गर्न सकिन्छ। 50 करोड माथिका लगानीका लागि सहजीकरण गर्न लगानी बोर्ड स्थापना भई एकद्वार प्रणाली मार्फत सेवा दिने काम सुरु भए पनि हालसम्म पर्याप्त मात्रामा लगानी आउन सकेको छैन। लगानीका लागि इच्छुक कम्पनीहरूले स्वीकृति लिने प्रक्रिया अझै झन्झटिलो भएको बताइरहेका छन्। त्यसैले लगानीको प्रस्ताव पर्याप्त आइरहेको छैन र आएको प्रस्ताव र प्रतिबद्धता अनुसार लगानी भित्रिन पनि सकेको छैन। जबकि यतिखेर नेपालका लागि लगानी निकै आवश्यक परेको छ। लगानी नआउनुमा सरकारका थुप्रै कमजोरी कारण बनेको देखिन्छ। एकद्वार प्रणाली लागू भएको भए पनि नेपालमा उद्योग खोल्ने स्वीकृति लिन अझै दर्जनौं संस्था धाउनु पर्ने बाध्यताको अन्त्य हुन सकेको छैन। खास गरी नेपालमा सबैभन्दा बढी सम्भावना भएको क्षेत्र जलविद्युतका लागि लगानीकर्ताले बढी नै हैरानी बेहोर्नु परिरहेको छ। एउटा रुख काट्नलाई वन मन्त्रालयमा फाइल अड्केर महिनौसम्म बसिरहने, वातावरण मन्त्रालयले त्यसै गरी अड्काउने जस्ता विविध समस्या अन्त्य हुन सकेको छैन। एकै ठाउँमा सबै सेवा दिने भने पनि सरकारी कार्यालय र संयन्त्रबीच समन्वय नहुँदा एकद्वार प्रणालीले अपेक्षा गरे अनुसार काम गरेको छैन। त्यस्तै सम्भावनायुक्त क्षेत्र मानिएका जलविद्युत र सिमेन्ट उद्योगका लागि जग्गा प्राप्ति निकै ठूलो समस्या बनेको छ। जग्गा अधिग्रहणका लागि मुआब्जा दिने व्यवस्था छ, तर मुआब्जा दिने जग्गाको मूल्य प्रचलित भन्दा निकै बढी राख्ने गरिएको छ। त्यसैले लगानीका लागि आएका व्यवसायीहरू यी झन्झट देखेपछि लगानी गर्न पछि हटेको अवस्था छ। त्यसो त लगानी बोर्डमा निजी क्षेत्रको प्रतिनिधित्व छ र वैदेशिक लगानीमा स्वार्थ बाजिने अवस्थामा त्यसले समस्या निम्तिने गरेको छ। सिमेन्ट कारखाना खोल्न आएको डङ्गोटेले चुनखानी नपाउनु यसैको परिणति भएको मानिन्छ। विद्युतमा पनि एकातिर लगानीका लागि स्वीकृति दिएको छ, अर्कोतिर नेपाल विद्युत प्राधिकरणले विद्युत खरिद सम्झौता गर्न आनाकानी गरिरहेको छ। विद्युत उत्पादन गरिसकेका कम्पनीहरूले प्रसारण लाइनसम्म पहुँच नपाउँदा विद्युत खेर गइरहेको अवस्था पनि छ। श्रमिकको सहज उपलब्धता पनि छैन। दक्ष जनशक्ति पाउन निकै कठिनाई हुने गरेको छ। लगानी सम्बद्ध कानुनमा लगानीकर्ताले गरेको माग अनुसार अझै सुधार हुन सकेको छैन। यी लगानीका बाधक पक्ष हुन्। लगानीका लागि प्रस्ताव आउनु भनेको लगानी योग्य क्षेत्र छ भन्ने कुराको सङ्केत हो। सरकारले सोकेसमा राखेको आयोजनाहरूमा स्वदेशी र विदेशी लगानीकर्ताको आकर्षण छ, तर नीतिगत स्थायित्वको अभाव र लगानी सुरक्षाको भरपर्दो ग्यारेन्टी छैन। लगानीका लागि बाधक गाँठाहरू फुकाउने काम सरकारको हो। ती बाधा फुके भने मुनाफा निश्चित भएको अवस्थामा लगानी नआउने भन्ने हुँदैन, तर सरकार र मन्त्री फेरिए पछि फेरिने प्राथमिकताका कारण लगानीको वातावरण धमिलिन छाडेको छैन। लगानी नबढेसम्म रोजगारी र उत्पादन बढ्दैन। यिनमा सुधार नआई आर्थिक समृद्धिको सपना पुरा हुन सक्दैन। अत जस्तोसुकै अवस्थामा पनि लगानीलाई प्रोत्साहन गर्नु सबैभन्दा महत्त्वपूर्ण हो भन्ने सबैले बुझ्नु जरुरी छ। तर बोर्डमा प्रस्ताव आउनु, त्यसलाई स्वीकृति दिनु मात्रै लगानी हुनका लागि पर्याप्त देखिँदैन। विगतमा यसरी स्वीकृति लिएका कति कम्पनी सञ्चालनमा आए, नआएका किन आएनन् र तिनलाई के कस्तो सहजीकरणको आवश्यकता छ भन्नेमा सरकार र बोर्डले पर्याप्त अध्ययन गर्नु आवश्यक छ। धन्यवाद।